आइतबार राति बुटवलको एक होटलमा परपुरुषसँग मृत अवस्थामा फेला परेकी पुष्पा, 33 वर्षीय पुष्पा बुढाथोकी एक महिनादेखि सम्पर्कविहीन थिइन्। पुष्पाकी सासू घटनाबारे के भन्छन् त? पुष्पाको सासूका कुराकानी पनि हजुरमाझ जोड्ने प्रयास गरिरहेका छौँ।
छोराको लागि मैले चुप्प लाएँ। अब लोग्ने भएपछि यस्तो नगर्ले भन्ने जस्तो लाग्यो। मोटो मोटो लोग्ने मान्छेसँग टिकटक बनाएको बसेको एकदम झ्याप परे।
अचम्म कुरा मर्छ त भन्दैछु मैले, उहाँ पनि बिसको बोतल बोकेर बसेको छ के, त्यो बाँच्दैन।
पुष्पाको आमाले भने उनी एक महिना पहिल्यै यहाँबाट माइत जान्छु भन्दै हिँडेकी थिइन् र बीचमा सम्पर्कमा आउँदा पनि माइततिरै भएको बताउँछिन्, तर केही समयपछि उनले उनलाई ब्लक लिस्टमा राखेको कुरा उनकी सासु आमाले बताएकी छिन् र उनीले पटक पटक अरूको मोबाइलबाट पनि सम्पर्क गर्दा एकचोटि फोन उठाउने र अर्कोचोटिबाट ब्लक लिस्टमा राखेको जानकारी दिनुभएको छ। उनी घरबाट जाँड रक्सी सेवन गरी हिँडेको पनि सासु आमाले बताएकी छिन्। घटनालाई सरसर्ती हेर्दा एकदम रहस्यमय देखिन्छ। उनी बुटवल आउँछिन्, एक परपुरुषसँग बस्छिन् र मृत अवस्थामा फेला पर्छिन्। दर्शकबिन, घटना झन्झन रहस्यमय छ। तपाईँलाई आज हामी यसै घटनालाई लिएर भिडियो प्रस्तुत गर्दैछौँ। को हुन् त तिनी परपुरुष जोसँग पुष्पा मृत अवस्थामा फेला परेकी थिइन्? परपुरुषको नाम रहेको छ सीताराम भुजेल, जो 7 वर्षदेखि सुनसरीमा जेलमा रहेका थिए भने एक महिना पहिला मात्रै जेलबाट छुटेका थिए। एक महिना पहिला जेलबाट छुटिसकेपछि पुष्पासँग कसरी भेट भयो त? न त पुष्पासँग एउटा मोबाइल फोन नै थियो। पक्कै पनि यो घटनालाई हेर्दाखेरि पक्कै हत्या गरेर आफूले पनि आत्महत्या गरेको देखिन्छ। दर्शकबिन, तपाईँलाई हामी यस विषयमा होटेलका साउसँग कुराकानी प्रस्तुत गर्दैछौँ।
बिस्तारामै पल्टिरहेको थियो उत्तानो अवस्थामा। अनि छोरा मान्छे चाहिँ अब पङ्खामा लट्केको, अब तड्प्यो होला, न एकैचोटि प्राण त कसको जान्छ र, तड्प्यो होला। तड्पिँदाखेरि ऊ चाहिँ खुट्टा हल्का भुइँमा निहुरिएको अवस्थामा थियो। अनि घाँटीमा चाहिँ हाम्रो होटलको तन्नाको पासो लगाएको थियो।
पुष्पाको हत्या कि आत्महत्या त? नेपालगञ्ज स्थितबाट माइत जान्छु भन्दै हिँडेकी पुष्पा एक महिनापछि होटलमा मृत अवस्थामा फेला पर्छिन् परपुरुषसँग। दर्शकबिन, यसै विषयलाई लिएर आज तपाईँहरूमाझ फेरि नयाँ फलोअप रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकबिन, तपाईँले यति बेला हेर्दै हुनुहुन्छ खोज मिडिया नेपालको युट्युब च्यानल। तपाईँको साथमा छु म विपिन पाण्डे। होटेलका सञ्चालक भन्छन्, पुष्पा र सीताराम भुजेल एक राति आफू श्रीमान श्रीमती रहेको बताउँदै होटेलमा बास बस्न आएका थिए। होटेलमा बास बस्न श्रीमान श्रीमती भन्दै आएका पुष्पा र सीताराम एकाएक पुष्पालाई छोडेर सीताराम बिहानै आफू जान लागेका हुन्छन्। यत्तिकैमा होटेलका सञ्चालकले भन्छन्, तपाईँ श्रीमान श्रीमती भएकै कारण एक्लै जान नमिल्ने खुलाउँछन्। फेरि सीताराम त्यही रुममै जान्छन्। केही समयपछि समय जान्छ अनि होटेलका सञ्चालकले ढोका खोल्ने प्रयास गर्छन्। यत्तिकैमा ढोका नखुलिसकेपछि होटेलका सञ्चालकले प्रहरीहरूलाई बोलाउँछन् र ढोका खोल्न लगाउँछन्। प्रहरीहरू आइसकेर ढोका खोल्दै गर्दाखेरि त्यहाँभित्र पुष्पा र सीताराम भुजेल मृत अवस्थामा फेला पर्छन्। पुष्पा भने एक खाटमा उत्तानो परेर रगताम्य अवस्थामा मृत अवस्थामा देखिन्छन् भने सीताराम भुजेल पङ्खामा झुन्डिएको अवस्थामा मृत भेटिन्छन्। पुष्पा रगताम्य अवस्थामा मृत्यु हुनु र पङ्खामा सीताराम झुन्डिनु घटना रहस्यमय देखिन्छ। पक्कै पनि घटनालाई सरसर्ती हेर्दा सीताराम भुजेलले पुष्पालाई मृत हत्या गरिसकेपछि त्यस हत्याबाट जोगिनको लागि आफूले पनि आत्महत्या गरेको हुन सक्ने घटनालाई हेर्दा देखिन्छ। किनकि सीताराम भुजेल पहिल्यैदेखि नै यस्तै मानव बेचबिखन प्रकरणमा परेर फुत्किएका थिए। 7 वर्षसम्म जेल बसेका भुजेल एक महिना अघि मात्रै छुटेका थिए र फेरि पनि उनलाई हत्या गरेको थाहा पाइसकेपछि उनी फेरि जेलमै बस्नुपर्ने कारणले नै उनले पनि आत्महत्या गरेको घटनालाई हेर्दा देखिन्छ। यस विषयमा त फेरि पनि तपाईँहरूमाझ नयाँ फलोअप रिपोर्ट प्रस्तुत गर्ने नै छौँ। अहिले पुष्पाका श्रीमान वैदेशिक रोजगारबाट नेपाल समेत आइसकेका छन्।
नेपाल आइसकेपछि लुम्बिनी प्रादेशिक अस्पतालमा रहेको उनको शवलाई दाह संस्कारका लागि नेपालगञ्जमै लगिएको छ।
नेपालगञ्जदेखि दाङ माइती जान्छु भनेर गएको। मलाई बिचमा एकजना बोब थापा भनेको आइडी र मिना कार्कीको आइडीबाट चाहिँ बुढा म ठिक छु भनेर एकचोटि फोन गरेको, बुटोल छु फुलबारी नजिक भनेर। अनि पछि चाहिँ बुढा म बिरामी छु भनेर कुरा गरेर मलाई मिना कार्कीको आइडीबाट ब्लक गरेको। मेरो बुढी चाहिँ त्यसरी अरूसँग हिँड्ने केटी होइन, एकदम दुःख पाएको हो। मैले उसलाई एकदम बुझेछु, ऊ चाहिँ अरूसँग गएको छैन, ऊ पक्कै किडन्याप गरेको हुनसक्छ, मलाई चाहिँ तपाईँ बुटोलमा भएको मान्छेले सहयोग गरिदिनु भन्नुभयो। त्यसपछि
आइतबार राति बुटवलको एक होटलमा परपुरुषसँग मृत अवस्थामा फेला परेकी पुष्पा, 33 वर्षीय पुष्पा बुढाथोकी एक महिनादेखि सम्पर्कविहीन थिइन्। उनी एक महिनादेखि हराएको खबर वैदेशिक रोजगारमा गएका श्रीमानले थाहा पाइसकेपछि सामाजिक सञ्जालमा श्रीमती खोजिदिन आह्वान समेत गरेका थिए। यत्तिकैमा सामाजिक सञ्जालमा चर्चामा आएकी पुष्पा हराएको खबर आइरहेको थियो। सँगसँगै एका बिहानै आइतबार पुष्पा बुढाथोकी एक होटलमा परपुरुषसँग मृत अवस्थामा फेला परेको खबर बाहिरिन्छ। आखिर कसरी भयो त यो घटना? एक महिना अघि नेपालगञ्ज स्थित घरबाट माइत जान्छु भन्दै हिँडेकी पुष्पा बुढाथोकी बुटवलको एक होटलमा मृत अवस्थामा फेला पर्छिन्। मृत अवस्थामा उनी एउटा खाटमा मृत अवस्थामा फेला पर्छिन् भने उनीसँग सँगै रहेका परपुरुष भने पङ्खामा झुन्डिएको अवस्थामा हुन्छन्। परपुरुषसँग कसरी भेट भयो त उनको? न त उनीसँग मोबाइल फोन नै थियो। नेपालगञ्ज स्थितमा रहेकी पुष्पाकी सासू घटनाको बारेमा यस्तो बताउँछिन्। एक महिना पहिल्यै पुष्पा जाँड रक्सी सेवन समेत गर्ने रहेछन्, जसको कारण एक दिन श्राद्ध जुन कि पितृ श्राद्धको दिन सासू आमाले जाँड रक्सी खान हुँदैन भन्नुहुन्छ। यत्तिकैमा उनी जाँड रक्सी नखाइकन बस्न सक्दिनन् र बाहिर गएर जाँड रक्सी खाएर हाउहल्ला पनि गर्छिन्। यत्तिकैमा उनी घरबाट जान्छिन्। कहाँ जान्छिन् त? नेपालगञ्ज स्थितबाट उनी माइत जान्छु भन्दै उनी बुटवलतिर आउँछिन्।
भेटिएकी 33 वर्षकी पुष्पा पुनमगर एक महिनादेखि घरमा सम्पर्कविहीन थिइन्। सम्पर्कविहीन भएपछि श्रीमानले श्रीमती खोजिदिन सामाजिक सञ्जाल मार्फत आह्वान गरेका थिए। माइत जान्छु भनेर हराएकी थिइन् होटलमा मृत भेटिएकी पुष्पा। घटना कसरी भयो त? पुष्पा एक जोडीसँगै बुटवलमा मृत अवस्थामा फेला परेकी थिइन्। आदरणीय दर्शकबिन, आज पनि फेरि पुष्पाकै विषयमा नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। आइतबार राति बुटवलको होटलमा मृत भेटिएकी 33 वर्षकी पुष्पा पुनमगर एक महिनादेखि सम्पर्कविहीन थिइन्। नेपालगञ्ज स्थित घरबाट माइत जान्छु भनेर हिँडेकी तर माइतमा नपुगेको थाहा पाएपछि वैदेशिक रोजगारीका क्रममा युएईमा रहेका श्रीमानले पुष्पा हराएको भन्दै खोजी गरिदिन सामाजिक सञ्जाल मार्फत अनुरोध गरेका थिए। आइतबार राति Butwal 2 फुलबारी नजिकैको स्याङ्जा कारीकोट होटलमा धादिङका 38 वर्षीय सीताराम भुजेलसँग एउटै कोठामा बास बसेकी पुष्पा अर्को दिन मृत भेटिन्।
Поехала.
भुजेल मानव अङ्ग बेचबिखन सम्बन्धी अपराधमा सुनसरीको झुम्का कारागारमा 7 वर्ष जेल बसेर एक महिना अघि मात्रै छुटेका थिए।
Класно. А тепер навпаки.
असार अन्तिममा साउन बार्न भनेर पुष्पा नेपालगञ्जबाट दाङको सतबरिया माइत जान्छु भनेर हिँडेकी रहेछन्। इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी निरीक्षक सन्तोष रेग्मीले भने उनी हराएपछि श्रीमानले खोजी गरिदिन सामाजिक सञ्जालमा सूचना हालेका रहेछन्, तर प्रहरीमा निवेदन आएको थिएन। होटलको कोठा नम्बर 134 बुक गर्दा उनीहरूले आफू श्रीमान श्रीमती भएको र ठेगाना बुटवल उपमहानगरपालिका 4 उल्लेख गरेका होटलका सञ्चालक वासुदेव लामिछाने मगरले बताउँछन्। सोमबार बिहान 5 नबज्दै सीताराम एक्लै होटलबाट निस्कन खोजेका थिए। लामिछानेले भने, श्रीमान श्रीमती भनेर बसेपछि एक्लै निस्किनु राम्रो हुन्न भनेर कोठामै फर्काएका थिए। 9 बजेसम्म पनि कोठाबाट उनीहरू बाहिर ननिस्किएपछि प्रहरीलाई खबर गरेर ढोका तोडेर हेर्दा पुष्पा र सीताराम दुवैजना मृत अवस्थामा रहेका उनले बताएका छन्। उनीहरू बसेको बेडका तन्ना र टाबेलमा रगत लागेकोले पुष्पाको हत्या गरी भुजेलले आत्महत्या गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरी निरीक्षक रेग्मीले बताएका छन्। भुजेल र महिलाबीच कहिले कसरी भेट भयो र उनीहरूबीच कस्तो सम्बन्ध थियो भन्ने बारे केही खुलेको छैन।
भुजेल मानव अङ्ग बेचबिखन सम्बन्धी अपराधमा सुनसरीको झुम्का कारागारमा 7 वर्ष जेल बसेर एक महिना अघि मात्रै छुटेको पाइएको रेग्मीले बताएका छन्।